हेलो नमस्ते, कमला बस्नेतको यो ब्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। विभिन्न मेरो मोबाइलमा प्रब्लम आएको कारणले गर्दा मैले भिडियो त बनाएको थिएँ अघिल्लो सोमबारको पनि, तर मैले हाल्न राख्न चाहिँ सकिनँ। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो यो ब्लगमा। कहाँदेखि हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मेरो दिनको सुरुवात गर्दैछु। आज साउनको दोस्रो सोमबार। म चाहिँ मन्दिर मैती देवी काठमाडौँ डिल्ली बजारमा बस्ने भएकोले मैती देवी मन्दिर नजिक छ, म त्यहीँ जाँदैछु। साथमा मेरो नन्द बहिनी साथी जे भने पनि हामी दुईजना सँगै जाँदैछौँ। हजुरहरू सम्पूर्णलाई धेरै माया, हजुरहरूले जुन साथ सपोर्ट मलाई गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै आभारी छु। त्यो मैले यो शब्दहरूमा व्यक्त गर्न पनि सक्दिनँ। हजुरहरूको साथ सपोर्ट यस्तै रहिरहोस् हमेसा। मेरो प्यारो नन्द को तर्फदेखि पनि हजुरहरूलाई साउनको शुभकामना भन्दै हुनुहुन्छ। हामी दुईजना जाँदैछौँ मैती देवी मन्दिर। त्यहाँ जाने क्रममा आज चाहिँ पानी परेको छ, हामी पशुपति नै जाने। अस्तिको सोमबार पशुपति गएको थियौँ, आज चाहिँ सानो पशुपति जाने अथवा ज्ञानेश्वरको मन्दिरमा जाने भन्ने हाम्रो प्लान थियो, तर बर्सातको कारणले गर्दाखेरि हामी चाहिँ जान पाइएन। हामी यहाँ मैती देवी मन्दिर जाँदैछौँ। हजुरहरू सम्पूर्णलाई म देखाउनेछु, हामी जाँदैछौँ। हजुरहरूको सोमबार कसरी मनाउनु भयो यो मेरो भिडियोमा कमेन्ट गर्नुहोला। लाइक कमेन्ट र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनुहोला भन्न चाहेँ। मैले मेरो युट्युब च्यानलमा जो जसले मलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै माया, miss you so much, I love you भन्न चाहन्छु। सबैजनाले धेरै माया गरिदिनु भएको छ। हजुरहरूकै मायाको कारणले गर्दा आज मेरो फेसबुक पनि मोनिटाइज भएको छ। हजुरहरूको साथ सपोर्ट रहिरहोस्। म मैती देवी मन्दिरमा आइपुगिसकेँ। अब चाहिँ म मन्दिर दर्शन गर्छु। ल हेर्न सक्नुहुन्छ, यो हाम्रो मैती देवी मन्दिर हो। झलमल्ल बलिरहेको छ, एकदम सफा। अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले मठ मन्दिर जाँदा पनि कस्तो के सफा, छुट्टै आनन्द है त्यस्तो आउँछ कि। पहिला चाहिँ यस्तो थिएन, रियल्ली नै पहिला म आउँदा चाहिँ यस्तो थिएन। अहिले चाहिँ हरेक काठमाडौँ महानगरपालिकाले एकदमै राम्रो काम पनि गरिरहनु भएको छ है साथीहरू। हरेक मन्दिरहरूमा जाने सरसफाइ अभियान चलाइरहनु भएको छ। हामी मैती देवी मन्दिर परिसरभित्र आइसक्यौँ। मैती देवी माता हामी दर्शन गऱ्यौँ। अब चाहिँ यहाँ हामी शिवलिङ्गमा जल चढाएर आज शिवको पूजा गर्दैछौँ। मन्दिरमा पानी परिरहेको छ साथीहरू, सहज तरिकाले हिँड्न ओर्न पनि मिलिरहेको छैन। हजुरहरू चाहिँ कहाँ कहाँ जानुभयो सबैजनाले कमेन्ट गर्नुहोला भन्न चाहेँ मैले। हामी यहाँ पूजा गर्दैछौँ, दर्शन गर्दैछौँ। यहाँ सबैजना लाइन बसेरै पूजा गर्नुपर्ने हुन्छ। पालै पिलो हामी सबैजनाले पालैसँग पूजा गरिरहेका छौँ। म पनि यहाँ पूजा गर्दैछु। हजुरहरूको सोमबार कस्तो रह्यो, कसरी मनाउनु भयो, को को व्रत बस्नुभयो, सबै कमेन्ट गर्नुहोला भन्न चाहेँ मैले। कहाँ कहाँ मन्दिर जानुभयो, तर व्रत बस्ने भन्ने कुरा चाहिँ आफू सक्दा मात्रै हो। हेर्नु, आफू तपाईँ हुनुहुन्छ र सारा संसार छ, तपाईँको परिवार छ, तपाईँको हस्बेन्ड, तपाईँको छोराछोरी, हर कोही पहिला आफू भएपछि मात्रै भइन्छ। म यो कुरा चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु। हामी चाहिँ अहिले चलन चाहिँ के छ भने देखावटी के, बाहिर देख्दा एउटा भित्र अर्को हुन्छ नि, त्यस्तो तरिकाले चाहिँ व्रत नबसौँ भन्न चाहन्छु। हजुर फिजिकल्ली मेन्टली रूपमा स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, गर्न सक्ने हुनुहुन्छ भने मात्रै व्रत बस्नुहोस्। यदि हजुर सक्नुहुन्न, अहिले त हाम्रो फेरि पहिला के थियो भने महिलाहरू घरमा बस्ने, घरको कामहरू गर्ने, बाहिर अफिसहरू जानु नपर्ने हुन्थ्यो भने अहिले चाहिँ पुरुष सँगसँगै महिला बराबर भएर काम गर्नुपर्ने हुन्छ। जस्तो कसै कोही पसल गर्नुहुन्छ, कोही के गर्नुहुन्छ। मैले पहिलाको महिलाले काम गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन।
अहिलेकोले चाहिँ घर सँगसँगै घरको काम पनि सकाउनु छ, अफिस पनि सकाउनु छ, बालबच्चा पनि हेर्नु छ, सबैजना बराबर भएर गर्नुहुन्छ नि। त्यो कारणले गर्दा चाहिँ झन् धेरै दौडधुप हुने भएकोले गर्दाखेरि मैले यो कुरा निकालेको हो। त्यही भएर हामी चाहिँ पहिला फिजिकली रूपमा, मेन्टली रूपमा स्ट्रङ हुन जरुरी छ। हाम्रो हेल्थ ठिक हुन जरुरी छ। हाम्रो हेल्थ ठिक भयो भने मात्रै हामी व्रत बसिसकेपछि त्यसको प्रतिफल पनि पाइन्छ नि त। जस्तो म मेन्टली रूपमा, फिजिकली रूपमा स्वास्थ्य मेरो ठिक छैन भने म व्रत बसेँ भने त्यो म खुदले मलाई मारिसकेपछि अरूको लागि व्रत बसेर के पाउने? पाउने चाहिँ के ल भन्नु त? त्यो कारणले गर्दा हामीले यो बुझ्न जरुरी छ कि पहिला चाहिँ म ठिक हुनुपर्छ। म ठिक भएँ भने मात्र मेरो परिवार छ। यहाँसम्म कि तपाईँले एक छाक राम्रोसँग खानपिन खानु भएन भने तपाईँको हातखुट्टा काम नथाल्छ, हो कि नै भन्नु त? हो, त्यस्तै गरेर त्यो एउटा उदाहरण मात्रै हो। यदि तपाईँ ठिक हुनुभयो भने तपाईँको परिवारलाई तपाईँले ठिक गर्न सक्नुहुन्छ, आफ्नो छोराछोरीलाई ठिक गर्न सक्नुहुन्छ। हामी मेन्टली रूपमा पनि ठिक भयो भने अरूलाई पनि मेन्टली रूपमा स्ट्रङ बनाउन सकिन्छ नि। हो, त्यही भएर म यो कुरा, यो प्रसङ्ग चाहिँ जोडेको है। पहिला आफू ठिक भइसकेपछि बल्ल अरू ठिक हुन्छ। त्यही भएर आफ्नो ध्यान राख्नुहोला। व्रत बस्ने भन्दैमा नखाइकन आफू नसकी नसकी चाहिँ नबस्नु होला भन्न खोजेको मात्रै हो है। ल, अब चाहिँ हामी दर्शन गरेर पनि फर्किन थाल्यौँ। पानी परेको छ, मलाई पनि हतार छ, मेरो नन्दलाई पनि अफिस जाने बेला भइसकेको छ, काममा जानुपर्ने भएकोले गर्दाखेरि हामी तुरुन्तै फर्क्यौँ। ल, हजुरहरूको दिन शुभ रहोस्। सबैजनाले मलाई माया गर्नुभएको छ, यस्तै गरेर आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला भन्दै म चाहिँ आजलाई यति नै। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ छुट्टिन चाहन्छु। Have a good day. Love you all.